पानी नै खान दिन सकेका छैन भने राज्यले के विकास गर्छ? हामीले के भन्यौँ भने हाम्रो ठाउँमा चाहिँ मेलम्ची आउने, हामीले खान नपाउने, अलिकति पहुँच लगाउने सवालमा हामीले हाम्रो चाहिँ डाक्टर राजन भट्टराईलाई भन्यौँ, यो एउटा पाइलट प्रोजेक्ट हो। खानेपानी मानिसको पहिलो अधिकार हो। अरू धेरै बाटोका कुरा, अरू धेरै विकासका कुरा गर्ने, पानी नै खान दिन सकेका छैन भने राज्यले के विकास गर्छ? पिउने पानी खान पाउँदैन भने अरू के विकास हुन्छ? त्यसकारण पहिलो प्राथमिकता राज्यको पनि छ, तर अति जटिल यो खानेपानी वितरण प्रक्रिया चाहिँ अब मानिस चाहिँ जथाभावी आउने, बढ्ने, घर बनाउने, अनि त्यसपछि पानीको लाइन कता लाने, मुहान कहाँ हो, वितरण कसरी गर्ने, वैज्ञानिक नभएको कारणले केही केहीले परम्परागत रूपमा गर्दै आएको खानेपानी अपर्याप्त भयो, अव्यवस्थित भयो। त्यसले गर्दाखेरि अब अहिले हाम्रो एउटा ठुलो सपनाको रूपमा आएको मेलम्ची योजना, त्यसले अलिकति आशावादी यो चाहिँ भ्यालीको लागि चाहिँ मेलम्ची मेलम्ची भनेर हामीले भनेको धेरै भयो। अहिले पनि रिङ रोडभित्र मात्रै मेलम्चीको पहिलो प्रोजेक्ट हो। 18वटा नगरपालिका छ भ्यालीमा। रिङ रोड बाहिरको दोस्रो एडिबीले अहिले खानेपानी बोर्डले चाहिँ ठुलो एउटा योजना प्रस्ताव गरेको छ, डिजाइन गर्दैछ। त्यो बोर्डले डिजाइन गरेको योजना चाहिँ 2022मा मात्रै एडिबीसँग सम्झौता हुन्छ अरे। त्यसपछि काम कहिले हुन्छ होला, कहिले चाहिँ त्यो आउँछ, त्यो एकदमै धेरै। हामीले के भन्यौँ भने हाम्रो ठाउँमा चाहिँ मेलम्ची आउने, हामीले खान नपाउने भएर हामी बार बार कुरा गर्दा गर्दा धेरै मान्छेसँग, धेरै नेताजीहरूसँग, धेरैसँग कुरा गर्दा गर्दै त्यो चाहिँ अलिकति पहुँच लगाउने सवालमा हामीले हाम्रो चाहिँ डाक्टर राजन भट्टराईलाई भन्यौँ। पटक पटक यहाँका वडा अध्यक्ष प्रतिनिधिहरू, यहाँ मिटाजीहरू, हामीहरू धेरैचोटि गयौँ मेलम्ची, पिआइडीमा पनि गयौँ। गएपछि अर्थमन्त्रीलाई भएर अर्थमन्त्रीलाई 2 अरब 14 करोड रुपियाँ नेपाल सरकारले र पहिल्यै फेजमा पहिल्यैचोटि यो चाहिँ उपलब्ध गराउने, यो एडिबीको कुरा नपर्खिने, त्यो कहिले हो कहिले हो यही गर्नुपर्छ भनेर यो पहुँच भएको बेलामा प्रयोग गरेर यो योजना परेको हो। अब यसमा उहाँले बिलो 35% जानुभयो। अहिले 160 कि 140 कतिमा करोडमा उहाँले काम गर्छु भन्नुभएको छ। अब त्यो 2 अरबको काम उहाँले गर्नुपर्छ, किन उहाँको त्यो टेक्निकल कुरा हामीलाई थाहा छैन, उहाँ आउनु भएको छ। अब यहाँ अलिकति आशंका चाहिँ दुईवटा तिनवटा सडक बनाउने कुरामा सैलुङ कन्स्ट्रक्सनसँग ले गर्न नसकेको कतिपय समस्या परेको कुरालाई लिएर यो पानीसँग अहिले नहेरौँ, किनभने त्यो उहाँलाई पनि समस्या भएको छ, हामीलाई पनि समस्या भएको छ। हामी त उहाँसँग धेरैचोटि झगडा गरिसक्यौँ। सरकार पनि यो एकदमै कमजोर भएको छ। अहिले चाहिँ गति बढेको छ। मलाई लाग्छ यो 2-3 महिनाभित्र यो सडकहरू कम्प्लिट हुन्छ होला, उहाँले भन्नुभएको छ, कमिटमेन्ट गर्नुभएको छ। अब यसपछि अरू धेरै, अब यसलाई कसरी सफल बनाउने भन्ने हाम्रो कुरा हो। आज उहाँ भोज विक्रम थापा, उहाँ चाहिँ पिआइडीको हाकिम साहब, यो सारा यो कार्यान्वयन योजना कार्यान्वयनको मेलम्चीको सबै धेरै कुराहरू होइन गर्ने।
40 लाख मान्छेको हाकिम।
अब उहाँ पटक पटक आइरहनु भएको छ। धेरैचोटि हाम्रो ध्रुवजीलाई मैले अराएको छु, उहाँले कन्सल्ट गरेर छिटो यहाँ ल्याउनु पऱ्यो, आज पनि ल्याउनु पऱ्यो भने अस्ति पनि ल्याइयो, अस्तिको आजै किन ल्याउने भनेपछि आज अब पाइप चाहिँ यहाँ आइपुग्यो, अब हाम्रो काम गर्ने तरिका यो हुनेछ भनेर बताइदिनको लागि सबैलाई भनेर आज डाकेको। उहाँ आउनुभएको छ, साहेब आउनुभएको छ, कन्सल्ट्यान्ट उहाँ आफै पनि आउनु भएको छ। यो सबै हाम्रो चाहिँ यो समस्याले उहाँ अलिक सचेत भएको हुनुहुन्छ भन्ने मलाई लाग्छ र उहाँहरू पनि सचेत हुनुहुन्छ। यो एउटा पाइलट प्रोजेक्ट हो। यो चाहिँ मेलम्ची बाहेकको नेपाल सरकारले आफैले ह्यान्डल गरेको यो चाहिँ नमुना प्रोजेक्ट हो। यस्तै खालले भोलि चाहिँ एडिबीसँग सम्झौता भएपछि धेरै कामहरू गर्नुपर्ने हुन्छ। अहिले यो चाहिँ यति ठुलो योजना खानेपानीको यो परेको छ। अब यहाँ 30 महिना रहेछ, हाम्रो चाहिँ यहाँ कति 30 महिना हाम्रो पनि बाँकी छ। यो निर्वाचित प्रतिनिधि 30 महिना बाँकी छ, 30 महिना पुरा गर्न पाएन, यसभित्र पुरा हुन्छ कि होइन भन्ने हाम्रो पनि छ। त्यसकारण अब म अन्ततोगत के भन्छु भने एउटा समिति बन्छ, वडा अध्यक्षज्यूहरू प्रतिनिधिहरू त स्वतः भइहाल्नुहुन्छ, एउटा समिति बन्नुपर्छ। हाम्रो तर्फबाट समिति बनाऊ, त्यो समितिले चाहिँ पुरै सुपरभाइज गर्ने, कहाँ कहाँ के के छ हेर्ने काम त्यसले गर्नुपर्छ। हरेक टोल समितिका मान्छेहरूलाई एक्टिभ गर्नलाई हामी सूचना जारी गर्छौँ। त्यो वडा अध्यक्षज्यूहरूले त पुरै फुल टाइम लाग्नुपर्छ। पानी र बाटो हो मुख्य कुरा यहाँ पुऱ्याउनु पर्यो। यो दुईवटा कामको लागि नलागे त्यो बेखबर भएर त हुँदैन। त्यसपछि है पाइप अहिले हामीलाई समस्या के छ भने अहिले पिच गर्छ, अहिले फेरि अर्को दिन खन्न थाल्छ। सरकारले के भन्यो भने पिच गर्न साथ एक वर्षभित्र खन्न दिन्न भन्यो, मेलम्चीलाई पनि समस्या पर्यो। त्यस कारण हामी अहिले सैलुङ कन्स्ट्रक्सनले बाटो पिच गर्दैछ, त्यो बाटो पिच गर्नुभन्दा अघि त्यो उहाँहरूको बाटोमा चाहिँ पाइपिङ होस्, मेरो एउटा माग, त्यो पाइपिङ भएर मात्रै पिच होस्।
अरू केही बाटाहरू पनि पिच हुँदैछन्, त्यो पिच हुने बाटोमा पनि प्राथमिकताका साथ त्यो ठाउँमा चाहिँ पाइपिङ होस्। कुन कुन छ भनेर चाहिँ हामी छलफल गर्छौँ, अफिसमा बसेर छलफल गर्छौँ। कुन कुन बाटो चाहिँ तत्काल पिच हुँदैछ त्यो बेलामा पुरै खनेर पाइप हालेर मात्रै पिच गरौँ, पहिलो होस्।
त्यहाँ चाहिँ पहिल्यै होस्।
त्यो हाम्रो त्यो चाहिँ यो सरकारलाई पनि गिचियाएको, हामीलाई पनि बेइज्जत भएको नोक्सान, अलकतरा विदेशबाट आउँछ, कहाँबाट आउँछ, के आउँछ, सारा खर्च गरेर त्यो नोक्सान गर्ने काम, यो एउटा बेइज्जत गर्ने काम नहोस् भनेर म अहिले कन्ट्र्याक्टर साहबलाई भन्छु, कन्सल्टेन्ट सरहरूसँग म यो कोअर्डिनेसन गर्न चाहन्छु। त्यसपछि आएर मैले अहिले पनि भने, एकजना चाहिँ यति ठुलो योजनाको एकजना मान्छे यो 30 महिना हुन्छ, 30 महिना मतलब 2 वर्ष, 2 वर्षमा एकजना मान्छेलाई तलब दिएर त्यो खानेपानी सेनिटरी सम्बन्धी प्राविधिक होस्, त्यो नभए पनि यहाँ चाहिँ खुब अलिकति आइडिया भएको, यहाँको लाइनहरूको बारेमा थाहा हुने कुनै एकजना मान्छे, अलिकति एजुकेटेड मान्छे, एकजना मान्छे चाहिँ कन्ट्र्याक्टरको तर्फबाट एकजना मान्छेलाई पे गर्नु पर्यो। त्यो पे गरेर राख्नु पर्यो, किनभने त्यति धेरै ठुलो योजनामा एकजना सुपरभाइजर त राख्नै पर्छ, उहाँले अरू धेरै राख्नुहुन्छ होला। एकजनालाई उहाँले पे गर्नुहुन्छ, एकजनालाई म गर्छु नगरपालिकाले। त्यो दुईजना मान्छे चाहिँ पुरै यहाँ चाहिँ पछि लाग्छ, कहाँ कहाँ के के छ त्यसले हाम्रो सबै कुरा हेर्छ। किन यति ठुलो प्रोजेक्ट छ, यसलाई चाहिँ हामीले सफल बनाउन सकेनौँ भने हामीले कहिले पनि केही गर्न सक्दैनौँ। यो मैले चाहिँ अनुरोध गरेँ, मैले प्रतिबद्धता पनि जाहेर गरेँ, उहाँकै अगाडि भनेको छु। यो मान्छे अब सुरु हुन लाग्यो, हामी यो 15 दिनभित्र यो दुईजना मान्छे छनौट गर्ने काम गर्छौँ। त्यसपछि सहयोग समिति बनाउने कुरा भइहाल्यो। हरेक टोलमा पनि अब तपाईँको सूचना पहिल्यै सूचना गर्छ त्यो मान्छेले गएर, ल यहाँ पाइप खन्छ, यसरी हाल्छ, यो पाइप हाल्छ, उसले बताउनुपर्छ। उसलाई चाहिँ पहिला यहाँ अफिसमा ब्रिफिङ गरेर ल यस्तो हुँदैछ भनेर यो एउटा मोडल खालको काम गरौँ न। अब यहाँ चाहिँ आउँछ भटाभट खन्छ, कसले के गर्यो कसो गर्यो कति हाल्ने के हाल्ने केही थाहा छैन, जनता कराउँछ, अघि चोर भन्छ, गाली गर्छ, हामीलाई गाली गर्छ, हामी पनि सधैँ लाग्न सक्दैनौँ। यसलाई अलिकति कोअर्डिनेसन गरेर जाउँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। फेरि त्यसपछि आएर चालु खानेपानीको हाम्रो पुरै नेटवर्क छ यहाँ। यहाँ चाहिँ जोरधारा खानेपानीले अहिले 1100 धारा बाँडेर यहाँ चाहिँ ट्याङ्की खनेर गरेको छ। यो अब जमिन मुनिबाट पानी निकालेको, पानी सुक्यो, पोहोर साल 40 लाख रुपियाँ खर्च गरेर बोरिङ गऱ्यो, अहिले सुकिसक्यो। 1100 मान्छेलाई हाहाकार छ, कहिले मेलम्ची आउला त्यहाँ हाल्नुला र आखिर वितरण गर्नुला भनिसक्यो। पुरै नेटवर्क छ, उहाँ अध्यक्ष यहाँ बसिरहनु भएको छ। त्यो नेटवर्कलाई अब खन्दाखेरि पुरै बिगार्दियो भने त पानी छताछुल्ल, फेरि हिलो धुलो, यो सारा कुरा। त्यसलाई चाहिँ त्यो हाम्रो जो दुईजना चाहिँ हुन्छ हाम्रो प्राविधिक दुईजना सुपरभाइजर, उसले कहाँ कहाँ पाइप छ के छ सबै कुरा खोजेर त्यो कुरा उहाँहरूलाई गाइड गरेन भने उहाँहरू त खन्छ, अब खन्ने मान्छे ज्यामी आउँछ खन्छ। त्यो नोक्सान कम गर्ने र पानीलाई चालु गर्ने र त्यसपछि त्यो अर्को पानी चलिसकेपछि त त्यो त जमिन मुनि पनि जान्छ होला, फेरि झिक्न मिल्दैन है। किनभने हामी अब अहिले पनि खर्च गरिरहेछौँ, अहिले पनि जोरधाराले खर्च गरिरहेछौँ, अर्को उहाँबाट ल्याउने, महाकालबाट ल्याउने काम जारी छ। अब कुनै पनि त्यो नयाँ योजनाहरू विस्तार गर्ने कुरा चाहिँ अब नगरौँ जस्तो लाग्छ मलाई यो बेलामा। त्यसो हुनाले चालु योजना, चालु खानेपानी कुनै पनि प्रोजेक्टहरूलाई नोक्सान नहुने गरी, अवरुद्ध नहुने गरी केही छिन एक दिन त अवरुद्ध हुनसक्छ, कुनै बेला एक दुई दिन त्यस्तो हुनसक्छ, अवरुद्ध नहुने गरी यो योजना गर्नुपर्छ भनेर मैले कन्सल्टेन्टसँग भन्न चाहन्छु। अनि सडकमा ढल छ, फेरि हाम्रो सबै ढल छ। ढल भनेको त मान्छे सेफ्टी ट्याङ्की हो हाम्रो त हाल्ने, त्यो फुटिसकेपछि फेरि बवाल हुन्छ, त्यहाँ गन्ध आउनेदेखि फोहोर हुनेदेखि त्यो ढल कहाँ छेउ छ, यहाँ छेउबाट खन्दाखेरि त्यो ढल बिग्रिँदैन, बिग्रिहाले पनि तत्काल त्यसलाई मर्मत गर्ने। यो जटिल छ, पुरानो पुरानो ठाउँमा विस्तार गर्ने काम जस्तो जटिल केही पनि होइन। अहिले हामीले बुढानीलकण्ठ 1, 2, 8मा चाहिँ खानपानीको 27 किलोमिटर पाइपलाइन हामीले पाइपिङ गरेका छौँ, 27 किलोमिटर। त्यहाँ हामीले 1000 धारा त अहिले बाँडिसक्यौँ। त्यो अरू पनि त्यो पानी नपुगेर चाहिँ अब कहीँ छैन पानी, धोबी खोलामा सुक्न लागिसक्यो, त्यहाँ एउटा बोरिङ गर्नु पऱ्यो भनेर सरसँग मैले अनुरोध गर्दैछु। अर्को एउटा चाहिँ कामीटारमा ठुलो एउटा प्रोजेक्ट 1500 धाराको अर्को प्रोजेक्ट हामीले चाहिँ केन्द्रीय सरकारसँग गर्दैछौँ। 70% उनले हाल्छ, 30% हामीले हाल्ने, यो बिचको लागि सुन्दर बस्तीको लागि। अर्को एउटा 6 नम्बरको लागि त्यसै गरी चाहिँ अर्को 1500 धाराको अर्को प्रोजेक्ट पनि छ। त्यस कारण यो चाहिँ मेलम्चीको पानी नै हामीले उता पनि मेलम्ची जाएन, फेरि उता मेलम्ची नजाने ठाउँमा मात्र हो, मेलम्ची जाने ठाउँमा चाहिँ यो मेलम्चीको पानी हामीले किन खान नपाउने, हाम्रो पहिलो अधिकार हो भनेर त्यो कन्भिन्स गरिसकेपछि यो प्रक्रिया अघि बढेको हो। त्यसपछि अब 6 महिनामा, यो के के हुन्छ 6 महिनामा चाहिँ फेरि सरहरूले आएर यस्तो यस्तो भयो यो बिचमा भएर फेरि समीक्षाको रूपमा हामी छलफल गर्न म अनुरोध गर्छु, हामी सबैजना बसेर, किनभने यो बेला बेलामा हामी चाहिँ अब जानकारी नहुने कारणले पनि जनता पनि विरोध गर्ने काम भइरहेको छ।
त्यसपछि आएर सडक खनिसकेपछि निश्चित समयभित्र त्यो गाडी अब एकदमै धेरै दिन अवरुद्ध हुने, धुलो उड्यो भन्ने अनेक किसिमको भइरहेको, यो मेलम्चीको पनि धेरै ठाउँमा भयो। तर मेलम्चीले जति खन्यो बनायो, उसको चाहिँ पैसा हुन्छ, जति खन्यो जताततै बनाउने पैसा हुन्छ त्यसमा। उहाँहरूको चाहिँ इस्टिमेटमा हाम्रो जस्तो केयुकेएलको जस्तो छ, केयुकेएलले चाहिँ खन्छ छोडिदिन्छ कि, अनि त्यो कति दिन लाग्छ के लाग्छ, अब उसको चाहिँ खालि पाइप मात्रै होल मात्रै गरिदिन्छ, पानी होस् नहोस् होल मात्रै गरिदिन्छ, कतिवटा होल गरेर पानी भएको छैन। त्यस कारण यो केयुकेएलको पनि हाम्रो धेरै लाइनहरू छ, उसले मिटर राखेको लाइनहरू छ, त्यो लाइनलाई उसको पनि एकजना मान्छे तिमीहरू यहाँ खटाउ, कहाँ कहाँ छ के के छ हेर्नलाई यहाँ चाहिँ समन्वय गर भनेर हामीले उसलाई भन्न पर्छ, नभनिकन हुँदैन। त्यसपछि आएर खानेपानीको पाइप विस्तार गर्ने, पुरानो ठाउँमा पाइप विस्तार गर्ने जस्तो जटिल काम केही पनि होइन। अन्त दुनियाँमा चाहिँ के गर्छ, पहिला पानीको लाइन कहाँ कहाँ राख्ने हो, बिजुलीको कहाँ राख्ने कहाँ राख्ने पहिल्यै गएर बनाएको हुन्छ। अब हाम्रो चाहिँ काठमाडौँ सहर जस्तो, काठमाडौँ सहरको एउटा यो कपन भनेको चाहिँ फेरि अत्यन्त जटिल। यो चाहिँ हाम्रो पुरानो सहर पनि होइन, धेरै 20 वर्ष पुरानो हो, तर यति धेरै साँघुरो बाटो छ, यति धेरै अब चाहिँ त्यो संरचनाभित्र छ, खन्दाखेरि जटिल हुन्छ। अब त्यहाँ कराएर चाहिँ उग्र गरेर कराएर अब ठेकेदारलाई गाली गरेर अरूलाई गाली गरेर पनि हुँदैन। आफ्नो क्षेत्रमा आफ्नो टोलमा आफ्नो बाटो लाइनमा कसरी राम्रोसँग गर्न सकिन्छ भनेर सबै टोलवासीलाई एउटा अनुरोध गरेनौँ भने फेरि चाहिँ उही बाटो बनाएन भनेर गाली गरे जस्तै हिसाबले हुन्छ। समन्वय नगरे त राज्यले दिने, अब उहाँहरू त सरकारी मान्छे, भोलि उहाँको सरको सर्व भयो भने फेरि अर्को आउँछ, फेरि अर्को आउँछ। त्यसकारण उहाँको चाहिँ यो अवधि भएर 1-2 वर्ष सर्व नहोस्, भर्खर भर्खरै आउनु भएको छ सर, यहाँ होस्, उहाँले एकदमै यसलाई रेस्पोन्स गर्नुभएको छ। त्यसकारण समन्वयको एकदमै अभाव छ। नगरपालिकाले चाहिँ यो बाटो यहाँ खन्ने यहाँ सबै थाहा छैन, अब हामीले अलिअलि जानकारी पनि राख्दै अब यस्तो यस्तो छ भनेर सडकलाई पनि पुरै त्यो कति मिटर कति चाहिँ बाक्लो चाहिँ ग्राभेल हाल्ने, कति के हाल्ने, कति पिच हाल्ने, अब यति थोरै चाहिँ 10 एमएमको पिच गर्ने भने हुन्छ, यति बाक्लो पिच गर्नुपर्छ भनेर लाठोले पिट्न गएपछि के गर्नु, नाफा गर्ने आउने उहाँहरू नाफा, यहाँ प्रोफिट ओरिएन्टेड हो उहाँ पनि, ठेकदारले नाफा नभए कसले गर्छ, अरूले किन गर्छ। है सरकारले क्वालिटी भनेको क्वालिटी गर्ने कतिपय इन्जिनियर त बोल्दै बोल्दैन, किनभने त्यहाँ कमिसनको कुरा हुँदो रहेछ है। अब ए यो राम्रो गरेन भनेपछि भन्नु न भन्नुहोस्, तपाईँ भन्नुहोस्, उसले बोल्दैन यो। त्यस कारण हामी सबैले एकदम सकारात्मक रूपबाट सम्झाएर बुझाएर एकदम यसलाई सहयोग गरौँ। खाल्टो राख्न दिँदैन भन्नुभएको छ, खाल्टो राखेर मान्छे राति लड्ने ओर्ने अप्ठ्यारो हुने, आपत परेको बेला एम्बुलेन्समा आउन नसक्ने। पाइपिङ खनिसकेपछि त्यसलाई पुर्ने र मोटरेबलसम्म बनाउने, अब पिच गर्ने कुरा अलिकति समय लाग्न सक्छ
खाल्टो भइहालेर बनेन भने ब्यारिकेड लगाइदिने, मान्छेलाई जानकारी होस् किन यस्तो छ भन्ने कुरा।
हो। अब यस्तो एकदमै धेरै चाहिँ त्यो सूचना बोर्डहरू बनाउनु पर्छ। केही केही टोल ठुलो टोल छ, एकदम धेरै जनसङ्ख्या छ, एकदम पपुलेसन डेन्सिटी एकदमै बढी छ, धेरै कुराहरू आउँछन्, धेरै खालका मानिसहरू हुनुहुन्छ, त्यस्तोमा प्रोजेक्ट गर्न पनि गाह्रो हुन्छ। त्यस कारण यो खानेपानीको पाइपिङ चाहिँ गर्न सक्यो भने अब पानी चाहिँ मेलम्चीबाट आउँछ भनेर भनेका छौँ, आउँछ होला। मेलम्चीबाट नआए पनि कहीँबाट पानी सरकारले ल्याउँछ, यो भ्यालीमा ल्याएर हामीले पानी पाउनेछौँ।
दाइ सरकारमै हुनुहुन्छ, दाइ सरकारमै हुनुहुन्छ, हामीले अपेक्षा गरेका छौँ होइन, हाम्रो अपेक्षा त्यही हो दाइ।
हो होइन, नगरपालिकाले के भनेको थियो भने 3 वर्षभित्र पानी सहितको धारा भएर हामीले भनेको प्रतिबद्धता, हामीले भनेको कुरा हामीले चाहिँ 1 वर्ष अघि मेलम्ची आउँछ भनेर उहाँले भन्नुभएको थियो।
सरकारको हातमै हुँदैन रहेछ यो। कहाँबाट आउनु?
त्यो मेलम्ची आए भए अहिले हाम्रो त्यो पाइपिङ गरिसकेपछि त पानी हालिहाल्थ्यो भनेको। अब यो नयाँ पाइपमा चाहिँ यो 3 वर्षमा पानी सहित धारा ल्याउन सक्ला जस्तो छैन। तैपनि हामीले चाहिँ 8,000 धारा चाहिँ हामी नयाँ पोहोर साल पनि करिब करिब यहाँ 700-800 धारा त यहाँतिर थप्यो होइन। अब अरू पनि ठाउँमा गएर अहिले 7-8 हजार धारा त हामी थप्छौँ, तर अब इनारबाट कतिबाटै भर पर्ने अवस्था छ। यो पुरा गर्न 100% गर्न सके त यो त राम राज्य भइहाल्थ्यो। हामी त 60% पुर्याउन सक्यो भने गजब हुन्छ भन्ने छौँ। त्यस कारण छलफल भयो। अब सरले केही कुराहरू राख्नु होला। यो योजनालाई सम्पन्न गर्नमा नगरपालिकाले एउटा डेस्क नै, यो अफिस राखेर त्यो पुरै सम्पर्क गर्ने एउटा डेस्क नै राखेर हामी छलफल गर्नेछौँ।